तपाईँहरू छुट्नुभयो भने त्यो जग्गा त्यो सम्पत्ति कसको हुन्छ?
त्यो छुट्नु भयो भने जग्गा सम्पत्ति त भन्नुहुन्छ पहिला सुरुमा ऋण तिर्नु पर्यो होइन। मेरो तपाईँको एउटा फाइनेन्समा 7 लाख ऋण छ, मेरो दाइले र मैले सँगै जग्गा किनेँ र आज उहाँले मसँग हिसाब खोजेपछि मैले चाहिए, मलाई चाहिँ खोज्नु परेन। 7 वर्षमा 3टा बच्चा र उहाँको आमा, त्यस पछाडि सधैँ बिमारी, सधैँ सगल त भएन नि, खर्च कति लाग्यो होला। त्यो हिसाब गरेर 7 वर्षमा 6 लाख पैसाले पुग्छ कि पुग्दैन होइन। त्यो पैसा मलाई महिनाको 25,000को दरले 7 वर्षको हिसाब मलाई चाहिन्छ होइन। आज मलाई दुनियाँको अगाडि नराम्रो बनाएपछि म किन नखोज्ने?
भनेपछि जे होस् जग्गामा लगानी गर्नुभएको छ, मेहनत दुवैजनाको परेको छ, दुवैजनाले बाँड्नुहुन्छ होला त्यो।
लगानी गरियो, मेहनत अब यसरी कस्तो हुन्छ भने बाँड्ने भन्ने कुरो त अब यो निहुँ खोजेर बाँड्ने हो भने त मैले अझै लिनुपर्छ।
तपाईँको भनाइअनुसार त उहाँको भागमा त उल्टो उहाँले तिर्नुपर्ने देखियो नि। उहाँलाई त विदेशबाट आएर जति पैसा पठाए तापनि उहाँले त्योबाट एक रुपियाँ नपाइकन उल्टो चाहिँ उहाँले तिर्नुपर्ने खालको चाहिँ देखियो होइन?
त्यो त अब त्यो कुरा त अदालतमा गएपछि थाहा हुन्छ र मेरो प्रमाणहरू ल्याएपछि थाहा हुन्छ।
अब मुद्दा लड्नुहुन्छ तपाईँ?
मुद्दा त लड्छु म त, किन नलड्ने?
तपाईँलाई श्रीमान चाहिन्छ अथवा सम्पत्ति चाहिन्छ, दुईमा एक भन्नु पर्यो भने के भन्नुहुन्छ दर्शकलाई हेरेर?
मलाई त सम्पत्ति त्यो एउटा जग्गा हो, 3टा बच्चाको नाममा गर्नु परिहाल्यो। हेर्नुहोस् है, मलाई रित्तै छोडिदिउन् मलाई होइन, मेरो अंश आउँछ भने मलाई दिउन्, त्यो भनेको त्यो खासै कति नै हुने हो र होइन।
तपाईँहरू जबरजस्ती मिलाइएको हो अथवा आपसमा सहमति भएर कहिले नछुटिने गरी मिल्नु भएको हो? यथार्थ एक वाक्यमा भनिदिनुहोस्
हाम्रो यो मिलेकै छैन होइन, किनकि अरूको जस्तो स्वास्नी भएर त्यही पैसा खाएको भए 6 लाखले पुग्ने थिएन होला। पुग्छ 7 वर्षमा 6 लाख पैसाले पुग्छ?
न। खानाको लागि पैसा थिएन, 1000 भात खान नपाउँदाखेरि 1000मा मलाई किन्न खोजे भन्ने कुराहरू तपाईँले मिडियामा बोलिरहँदाखेरि चाहिँ कसरी यत्रो 20 लाख रुपियाँ ऋण लिएर कसको आड अथवा कसले लगानी गरिदिएर अथवा कसले सपोर्ट गरिदिएर चाहिँ तपाईँले त्यो आँट गर्नुभयो जुन जग्गा तपाईँले किन्दाखेरि?
मैले मिल्नुहोस् भनेर अरूले जबरजस्ती मिलाइदिने र मैले के अरे अरूले मिलाइदिएर मिल्ने, छुट्याइदिएर छुट्ने भइदिया भएदेखि त म निस्केर हिँड्दै हिँड्दैन थिएँ नि। मिल्नै हुँदैन, मिल्दिनँ भन्ने पनि कुरा हुँदैन। मलाई जग्गा लिएर हिँड्ने भन्ने छ होइन, तर त्यो जग्गा चाहिँ फाइनेन्समा छ। फाइनेन्समा मैले महिनाको अहिले 26,000 ब्याज तिरेको उहाँले देखेको छैन नि।
तपाईँलाई विदेश बसेर उहाँले पैसा पठाउनु भएको प्रमाणहरू, तपाईँले जग्गा किन्नलाई तपाईँकै नाममा जग्गा किनिदिएको प्रमाणहरू र चाहिँ ऋण धन त आफ्नो ठाउँमा छँदै नै छ, तर तपाईँमाथि गरेको विश्वास हो नि त्यो।
3 वर्ष पुरा पुगेर 4 वर्ष एक सुको पैसा पठाएको होइन। हेर्नुहोस् है, टोटल पैसा, टोटल उहाँले पैसा 6 लाख पठाउनु भएको छ होइन।
7 वर्षको अवधिमा कति पठाउनु भयो?
पहिला मैले पालेको रहेछ कि पहिले मलाई पालेको रहेछ, त्यो पोइको अनुहार दर्शकले देख्दाखेरि मात्रै सोझो हो रहेछ कि साँच्चीकै त्यो मान्छे कस्तो हो रहेछ भन्ने कुरो म भोलि एक दिन न एक दिन देखाउँछु। यो धरतीमा जिउँदो रहेँ भने केही दिन मात्रै पर्खिनुहोस् होइन।
ओहो कस्तो मिलेर बस्नुभएछ भन्ने होस्, एकजना आगो भइदिए अर्कोजना पानी बनिदिँदा के जान्छ, मरेर जाने जिन्दगी हो। नमस्कार दर्शकबिन, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा म मधु आचार्य छु र मधु आचार्यको साथमा आज को हुनुहुन्छ भनेर पक्कै पनि यहाँहरूले मेरो हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। पक्कै पनि दर्शकबिन, यहाँहरूले अत्याधिक धेरै माया पनि गर्नुभएको छ, एकदमै धेरै गाली पनि गर्नुभएको छ एकजना चेली, जुन चेली पछिल्लो समय श्रीमानबाट एकदमै धेरै पीडा भयो, मलाई बाँच्न साह्रै गाह्रो भयो भनेर रुँदै कराउँदै केही सहयोग र केही ज्यानको रक्षाको लागि, सुरक्षाको लागि मिडियासम्म आउनुभएको थियो। उहाँहरूको एउटा सामान्य घर झगडा थियो। स्पेसली बाहिर नआउनुपर्ने कुरा मिडियामा आइसकेपछि धेरै दर्शकहरूले चासो दिएर त्यो विषयलाई हेर्नुभयो। सुरुमा उहाँकै विषयमा उहाँकै भिडियो हेरिसकेपछि मन उहाँ सँगसँगै रहेका आँखाहरूले उहाँको श्रीमानको अन्तर्वार्ता आइसकेपछि उहाँलाई नै गाली गलौजहरू धेरै गरिएको कमेन्टहरू मैले पढेको छु। यथार्थ के हो, थोरै हामी अलिकति सही रूपमा जानेछौँ। यो मिडियामा उहाँहरूले दोहोरी गाएको, उहाँहरू मिलेको जस्तो देखिए तापनि अलिकति बनावटी देखिएको कारणमा अलिकति थोरै कुराकानी गर्नेछु। सबैभन्दा पहिला स्वागत गर्नेछु राधिकाजीलाई। दी नमस्ते।
हजुर धन्यवाद यहाँ हामीले सबैलाई मिडिया हेरेर बस्नुभएकोलाई पनि।
के छ खबर?
ठिकै छ।
ठिकै हुनुहुन्छ?
हजुर
धेरैले धेरै थरीका कुरा गरे, तपाईँले पनि कहीँ न कहीँ कतै न कतै पक्कै पनि मान्छे हो, जीवनमा गल्ती हुन्थ्यो होला, थियो पनि होला होइन?
हजुर।
कसरी लिनु भएको छ यो घर झगडालाई? बाहिर आउनु ठिक हो अथवा घरभित्रको कुरा घरभित्रै मिलाउनु पर्छ भन्ने लाग्छ, के हो खास?
अब यो खासमा बाहिर आउनु ठिक चाहिँ होइन होइन। कतिपय हामीले अरूलाई पनि भन्थ्यौँ र मेरो चाहिँ एकदमै भनौँ न बाध्य त मैले धेरै वर्ष सहेको पनि हो होइन। र आज धेरै वर्ष सहेर म एकदमै यही लाइनमा छँदा छँदै पनि होइन, अब कतिजना मेरै साथीहरू पत्रकार हुनुहुन्थ्यो र पनि मैले धेरै अघिदेखिबाट चाहिँ यो पीडा पोखौँ कि भन्दा पनि पोखेको थिइनँ, किनकि मलाई अलिकति घरमा हरेक कुराको कतिजनाको मलाई सपोर्ट पनि थिएन होइन। त्यो कारणले गर्दाखेरि नभनिकन बसेको थिएँ। मलाई एकदमै धेरै तनाव भयो, डिप्रेसनमै जान लागेको थिएँ म।
पक्कै पनि म अब अलिकति थोरै यहीँ जोडिदिइहाल्छु, थोरै तपाईँको कुरा काटेँ।
यो घर झगडा मिडियामा ल्याएर दुनियाँ, म गाउँकै भाषामा भन्न चाहन्छु, दुनियाँमा रमिता देखाएर तपाईँलाई केही फाइदा भयो अथवा घाटा भयो?
फाइदा भन्दा नि खासमा अब घाटा फाइदा भनेको त
के भयो यसबाट तपाईँलाई उपलब्धि के भयो जुन तपाईँको घर झगडा?
उपलब्धि केही छैन होइन। बराबर भन्नु कतिजनाले बुझ्नु भएको छ, कतिजनाले गाली गर्नु भएको छ होइन, गाली गर्नु भएको छ। र म चाहिँ के भन्छु भने अब एउटा कुरा चाहिँ दुई पक्ष नै एउटा के भन्नुहुन्छ भने घरमा श्रीमानले पिटे नि कुटे पनि घरमै राख्नुपर्छ भन्ने कुरा एउटा कुरा होइन। मलाई गाली गर्नु भयो भने फेरि पनि गाली गर्नु भयो भने मलाई केही फरक पर्दैन होइन। तर सहन सक्ने जति त सहने हो नि मान्छेले, सहनै नसकेपछि घरको कुरा बाहिर आउँछ होइन। कतिपयको अनि मलाई एउटा गलत के भन्नु छ भने के अरे अलिकति अलिक ठुलो स्वरले बोल्ने मान्छेको चाहिँ गल्ती हुने, बोल्दै नबोलेर चाहिँ अब हजुरको मिडियामा आउँदाखेरि सानो स्वरले बोलिदिन्छ, घरमा आएर चाहिँ उसले अत्याचार गर्छ भन्दाखेरि मान्छेलाई देखाउँदाखेरि मात्रै गल्ती हुने र मान्छेले नदेख्ने मिडियामा आएर त उहाँले मलाई पिट्नुहुन्न नि त, उहाँले मलाई नराम्रो गर्नुहुन्न नि त। त्यही कारणले गर्दाखेरि मलाई धेरैले गलत भन्नुभएको छ होइन। उहाँहरूको ठाउँमा उहाँहरूले सोच्नु पनि उहाँको कुरा अनुसार उहाँले त्यसो भन्नु पनि कुनै नराम्रो कुरा चाहिँ भन्दिनँ मैले।
पक्कै पनि धेरैजनाले धेरै थरीका कमेन्टहरू गरेका छन् होइन।
गर्नुभएको छ।
हिजो तपाईँले दिएको पहिलो अन्तर्वार्तामा तपाईँको रुवाबासी, तपाईँको चिचाहोट, मलाई ज्यानको सुरक्षा चाहियो, म श्रीमानबाट असुरक्षित भन्दै गर्दा हजारौँ दर्शकहरूले कमेन्टमा नरौ चेली, तिमी चेली भनेर अलिकति सहानुभूति दर्शाउने खालका कमेन्टहरू पढ्नु भएको थियो तपाईँले। त्यतिखेर मलाई माया गर्ने धेरै हुनुहुँदो रहेछ, धेरै दिदीबहिनीहरूले सपोर्ट गर्नुभयो भन्ने जस्तो पनि लाग्छ होला। आज त्यही तपाईँको भिडियो अपलोड गऱ्यो भने त्यही चेलीबेटी जसले तपाईँलाई राम्रो कमेन्ट गर्नुभएको थियो उहाँहरूले एकदमै धेरै गाली गरेर यो केटी नै यस्तो हो भन्ने समेत कमेन्टहरू आएछ। के लाग्छ तपाईँलाई, तपाईँका केही कमी कमजोरी होला नि यो तपाईँको घर झगडामा?
कमी कमजोरी भनेको कुनै कुनै बेला मेरो एउटा मेरो स्वीकार्ने भन्दाखेरि पनि होइन, म त निर्दोष, म निर्दोष छु होइन, म निर्दोष हो र निर्दोष साबित पनि गर्छु मैले एक दिन होइन, गर्छु।
स्वीकार्न सकिन्छ यो आफूले गरेका गल्तीहरू?
र किनकि आज मेरो पीडा र मेरो पीडा त दर्शकहरूले पनि देख्नु भएको छैन र उहाँले आएर एउटा बोल्नुभयो, पहिला मेरो कुरा पत्याइदिनु भयो, पछि उहाँको कुरा पत्याइदिनु भयो। त्यस्तै गरेर हजुरले प्रत्यक्षदर्शी म कुन स्थितिमा बाँचेको त कसैले देखेको छैन नि त। र मलाई त खालि के भन्नुभएको छ भने अस्तिको भिडियोमा पनि उहाँले सबै कुरा त के अरे स्वीकार गरि नै सक्नु भएको थियो नि। म साइडमा हुँदाखेरि, म नहुँदाखेरि उहाँले के भन्नुभएको छ भने मैले गल्ती नै गरिनँ भन्ने मान्छेले मेरो सामु आउँदाखेरि त उहाँले तपाईँले मलाई यस्तो गरे हो कि भन्दाखेरि उहाँले सबै कुरा स्वीकार्दा स्वीकार्दै पनि मलाई के भन्नुभयो भने ठुलो स्वरले बोल्दैमा मान्छे यदि गलत हुन्छ भने होइन, मलाई घुसघुस गरेर मैले जिन्दगी बोलिनँ। म जन्मिँदा मैले थाहा पाएदेखिबाट अहिलेसम्म मेरो घरमा पनि थाहा छ, सोद्धा हुन्छ। र म बसेको ठाउँमा पनि घरबेटीहरूले भन्नुहुन्छ अलिक सानो स्वरले बोला, मेरो बानी नै त्यही हो कि ठुलो स्वरले बानी, अनि मैले अलिक ठुलो स्वरले कराउँछु र मसँग माया छ र मेरो दिलमा केही पनि पाप छैन र पेटमा पाप छैन र म जे देखेको त्यो चाहिँ ठुलै स्वरले भए पनि भन्नुपर्छ र लुकाएर बोल्नु हुँदैन भन्ने खालको मान्छे हो होइन।
पेटमा पाप छैन भन्न खोज्नु। पक्कै पनि अब यो हामीले देख्ने एउटा यो चाहिँ चपाउने दाँत एउटा, देखाउने दाँत एउटा भनेकै जस्तो यहाँलाई मिडियामा जबरजस्ती मिलाएको हो अथवा तपाईँहरू मिलेर सँगै बस्नुभएको छ, खास के हो यथार्थ दर्शकलाई भनिदिनुहोस्, ताकि यो तपाईँको घटनाले धेरै दर्शकहरूको मलाई लाग्छ यहाँ भिडियो हेर्दै गर्नुहुने दर्शकहरूको पनि मेरो जस्तै घटना अथवा मेरो जस्तै झगडा घर झगडा रहेछ, मेरो पनि यस्तै हुन्छ भन्ने खालको दर्शकहरू पनि यो भिडियो हेरिरहनु भएको छ जस्तो लाग्छ। उहाँहरूलाई पनि केही शिक्षाहरू मिलोस् होइन। तपाईँहरू जबरजस्ती मिलाइएको हो अथवा आपसमा सहमति भएर कहिले नछुटिने गरी मिल्नुभएको हो, यथार्थ एक वाक्यमा भनिदिनुहोस् न।
हाम्रो यो मिलेकै छैन होइन, किनकि जुन दिन त्यसरी अब हाम्रो त बोलचालै भएन र उहाँ छुट्नुभयो, म छुटेँ, हाम्रो भेट भएको पनि छैन, हामीसँग नम्बर एकअर्काको नम्बर पनि छैन। र अनि त्यो बेला पनि अब जस्तै हामी त एउटा क्यामेराको अगाडि थियौँ, त्यत्तिकै धेरै भनौँ न पत्रकारहरू हुनुहुन्थ्यो र उहाँहरूले मिल्नुहोस् भन्नुभयो होइन। मिल्नुहोस् भनेर अरूले जबरजस्ती मिलाइदिने र मैले के अरे अरूले मिलाइदिएर मिल्ने छुट्याइदिएर छुट्ने भइदिया भएदेखि त म निस्केर हिँड्दै हिँड्दैन थिएँ नि। म जब पीडा खप्न नसकेर हिँडेको मान्छे उहाँले मिलाइदिँदाखेरि के उहाँले मिलाइदिँदाखेरि मिल्ने भए त म त एउटा नाटक पारेर आएको भनेर मलाई भनिएको छ होइन। तर त्यो होइन नि त। अनि मिल्न सक्ने भएको भए योसम्म यतिसम्म झगडा हुने नै थिएन एउटा कुरा। र हामी मिलेको छैनौँ, किनकि त्यहाँनिर गीत भनेको गीतमा सीमित हुन्छ, झगडै गरे पनि शत्रुै भए पनि शत्रुलाई बोलचालै नभए पनि गीतमा राम्रैसँग भनिन्छ र त्यो गीत गाउनु भनेको आफ्नो ठाउँमा छ होइन।
भनेपछि तपाईँको श्रीमानसँग कहिले पनि मिल्न चाहनुहुन्न?
मिल्न चाहनुहुन्न भने अब त्यो समयले अझै पनि मैले केही भनौँ न केही समय म सोध्छु होइन, विचार गर्नुपर्छ र हरेक कुरा उहाँको र मेरो बिचमा कुरा मिल्यो भने मिल्न पनि सकेला, मिल्नै हुँदैन मिल्दिनँ भन्ने पनि कुरा हुँदैन। तर जे होस् उहाँहरूले के भन्नुभएको छ भने दर्शकले उहाँलाई सोझो देख्नु भएको छ, मलाई छुच्चो देख्नु भएको छ, त्यो पनि केही फरक पर्दैन। किनकि मेरो ह्याबिट हरेक ठाउँमा ठुलो स्वरले बोल्ने बानी हो।
जस्तै
ठुलो स्वरले बोल्दाखेरि यदि कुटाइ खाइँदो रहेछ नारीले र छुच्ची हुँदो रहेछ ठुलो स्वरले बोल्दैमा भन्ने, भित्र घुसघुस गर्ने, अरूलाई अनेक थरी भन्ने अनि बाहिर आएर बोल्नै नसक्ने मान्छे सोझो हुने र म छुच्चो हुन्छ भने म स्वीकार्छु।
उहाँले भनेको कुरा ठिक हो, जुन चाहिँ घर झगडाको मुख्य कारण चाहिँ तपाईँ आफू खुसी हिँड्नुहुन्छ, उहाँलाई जानकारी दिनुहुन्न, जतिखेर मन लाग्यो जहाँ मन लाग्यो तपाईँ हिँड्नुहुन्छ, घर परिवार सल्लाह नगरी अथवा घरको समस्यालाई व्यवस्था गरी हिँड्नुहुन्छ भनेर उहाँले जुन भन्नुभएको छ त्यही कारणले हाम्रो घर बिग्रिया हो, नत्र अरू केही पनि भएको छैन भन्ने खालको कुरा गर्नुहुन्छ। यथार्थ भनिदिनुहोस्, आखिर के हो
यस्तो छ कि उहाँले मलाई कुनै पनि आरोप लाउने ठाउँ भेट्टाउनु भएन है, भेट्टाउनु भएन। र उहाँले मलाई के भन्नु भने अरू त मैले कुटे होइन भन्न नि मिलेन, पिटे होइन पनि भन्नु भएन मैले यस्तो खालको। तर आज मलाई कस्तो गलत आरोप लगाइएको छ भने मैले जुन कुरा आएर यहाँ मिडियामा भन्न पनि सक्दिनँ र म कसरी त्यो कुरा भन्ने, त्यस्तो खालको मलाई धेरै टर्चर र यातना दिनुहुन्थ्यो।
आरोप चाहिँ के हो? जुन तपाईँलाई यदि त्यही कुराले गर्दा मन पोलिरहन्छ भने पक्कै पनि खुलस्त भनिदिनुहोस्, यदि भन्न मिल्छ भने।
यदि
आन्तरिक कुराहरू छन् भनेदेखि कतिपय गोप्य राख्नुपर्ने कुराहरू पनि हुन्छन्, त्यसलाई भन्न आवश्यक छैन, किनभने मिडियामै आएर सबै समस्याको समाधान हुन्छ भने म भन्दिनँ। वास्तवमा यो तपाईँको घटना जुन बाहिर नआउनुपर्ने थियो, आइसकेपछि दर्शकहरूमा धेरै चासोको विषय पनि हुन्छ र यो विषयलाई लिएर धेरैजना दर्शकहरूले चाहिँ चेतना पनि अलिकति आउँछ, जसको घर बिग्रिन आँटेको छ र बिग्रिराखेको छ होइन। के चिज हो उहाँले जुन तपाईँलाई आरोप लगाउनु भयो?
यो आरोप लगाएको त मलाई योभन्दा पहिला हाम्रो घरबाट निस्किँदासम्म मलाई आरोप लगाउनु नै भएको थिएन र आज दर्शकको अगाडि यसको गल्ती देखोस् भन्ने हिसाबले चाहिँ घर छोडी भनेर त्यस्ता खालका कुरा गर्नुभएको हो होइन। म कुनै दिनमा भनिहालेँ नि, म एउटा के भन्नुहुन्छ भने म एउटा स्थितिले एउटा नारीले जब घरमा ज्यामी काम गरेर पनि धान्न सक्दैन, हरेक कुरा गर्दैछ व्यवहार होइन। आज मलाई एउटा कुरो सर के भन्छु भने मलाई जग्गा लिएर हिँडी भन्ने छ होइन, तर त्यो जग्गा चाहिँ फाइनेन्समा छ। फाइनेन्समा मैले महिनाको अहिले 26,000 ब्याज तिरेको उहाँले देखेको छैन नि। उहाँ 13,000 तलब खानु भएको छ, 26,000 चाहिँ अहिले मैले ऋणै मात्रै त्यो निस्केर घरबाट निस्किसकेपछि आजभोलि मैले त्यही अलिअलि काम गरेँ, यताउति बारीतिर कामसाम गरेँ, त्यो कामले मलाई खाना मात्रै पुग्छ र म रित्तै 1 रुपियाँ पैसा नपाइकन 100 रुपियाँ पैसा र एउटा मोबाइल र एक जोर कपडा लगाएर सिरिप हिँडेको मान्छे फेरि पनि नानीहरूलाई त्यसै गरी लिएर आएको मैले। र आजसम्म पनि एउटा सुत्ने खाट र तपाईँको भात पकाएर खाने भाँडादेखि बाहेक मसँग अरू केही छैन। र त्यो घरमा धेरै मान्छेले देखेका छन्, मैले एक एक गरेर सामान जोडेर एक एक गरेर एउटा सिलिन्डर एकचोटि, एउटा खाट एकचोटि गरेर खुट्टे खाट हरेक गरेर मैले सबै कुराको परिपूर्ति गरेर म एउटै आइमाईले सबै कुरा जुटाएको त्यहाँका मान्छेले देखेका थिए। तर उहाँहरूले त्यो पनि विचार गर्नु भएन। त्यही सामान आफ्नै सामान छोडेर आज म सहन नसकेर, उहाँको टर्चर सहन नसकेर बरु म रित्तै गएर एक्लै बस्न तयार छु भन्दाखेरि र मलाई गलत आरोप के भन्नुहुन्छ भने आज मेरो 15 वर्ष पुगेको छोरा छ, हाइटले पो सानो छ त, त्यहाँबाट यत्रो म जत्रै छोरी छ, मेरो यत्रै बेलामा बिहे गरेँ, छोरी चाहिँ कान्छै छोरा 10 वर्ष छ भने आज म 3जना नानीसँग हर पल हर क्षण सँगसँगै छु है, सँगसँगै छु। र किन भन्नुहुन्छ भने मलाई गलत कसरी भनेको छ भने अनि एकदमै गलत आरोप लगाइएछ क्या मलाई।
जस्तै उहाँले भनाइअनुसार धेरै जस्तो घर सपार्नमा केटी मान्छेको हात म्याक्सिमम् हुन्छ भन्ने हाम्रो नेपालीको भनाइ पनि छ, कतिपय कुराहरूमा यो यसले सत्यता पनि देखाइदिएको छ होइन। जस्तै तपाईँलाई विदेश बसेर उहाँले पैसा पठाउनु भएको प्रमाणहरू, तपाईँले जग्गा किन्नलाई तपाईँकै नाममा जग्गा किनिदिएको प्रमाणहरू र चाहिँ ऋण धन त आफ्नो ठाउँमा छँदै नै छ, तर तपाईँमाथि गरेको विश्वास हो नि त्यो होइन। जुन विश्वास तपाईँलाई यदि उहाँले मनदेखि श्रीमती सोच्नुहुन्थेन भने अथवा तपाईँसँग सम्बन्ध राम्रो हुँदैन भन्ने उहाँले सोच्नुहुन्थ्यो भने त तपाईँकै नाममा पैसा पठाएर तपाईँलाई जग्गा किन भनेर त उहाँले पक्कै पनि दिनुहुन्थेन होला। समग्र रूपमा मैले भन्दैछु, तपाईँमाथि कता कता विश्वास त रहेछ नि त, उहाँको आफ्नोपन पनि त रहेछ नि त। खास यो अलि अरूको लहैलहैमा अथवा अरू कसैले केही भनेर झगडा परे हो कि जस्तो पनि देखिन्छ बाहिर। नर्मल्ली तपाईँलाई उहाँले पैसा पठाएर जग्गा किन्नु भएको हो कि होइन?
यस्तो कि अब सर कस्तो भन्नुहुन्छ भने अब यहाँ सिधै एउटा पैसा पठाएको भन्ने मात्रै, पैसा कति वर्ष पठाएको, उहाँ कस्तो स्थितिमा हुनुहुन्थ्यो क्या, तर त्यो बुझ्न चाहनु भएन। यदि मलाई अहिले पनि गलतै हो भने साबित गर्नुहुन्छ भने म मिडियामै मान्छे ल्याएर पनि देखाइदिन सक्छु होइन। जग्गा किनिदिने मान्छे कुन फाइनेन्सबाट आज मैले जग्गाको कारोबार गरेको 5 वर्ष र के भन्नुभयो भने एउटा श्रीमानले विदेशमा पैसा सक्छ होइन, एउटा धम्की लगाएर एउटा आइमाईले 1.5 लाख पैसा आफ्नो पासमा हुँदाखेरि 8 लाख ऋण गरेर गाउँ ऋण गरेर फाइनेन्समा ब्याज तिरेर जग्गा किनेर आज मैले बच्चा आफ्नै पैसाले मैले आफूले कमाएको पैसाले बच्चा पालेर पनि फाइनेन्समा महिनाको 12-15 हजार ब्याज तिरेर उहाँले पठाएको पैसा मैले किस्ता तिर्थेँ। र उहाँले विदेश गएको 4 वर्ष 3 वर्ष पुरा पुगेर 4 वर्ष एक सुको पैसा पठाएको होइन, हेर्नुहोस् है। र त्यो कुरा अस्ति मैले सोध्न चाहँदाखेरि पत्रकारहरूले के गर्नुभयो भने तपाईँ एकछिन पर्ने यो कुरा गरेकै छैन भनेर मलाई बोल्न दिनु भएन नि। अनि 80,000को 58,000को एकचोटि बिल देखाउने साथै उहाँको कुरा सत्य हुने होइन। 7 वर्षको कुरो छ नि त यहाँ त, त्योभन्दा पहिला पनि उहाँले मलाई पालेको होइन नि। र उहाँले होइन, उहाँले के भन्नुहुन्छ भने उहाँले हिसाब किन भन्नुभयो भने खुलेर भन्नु भएन नि, यति पैसा पठाएको भन्न सक्नु पर्ने नि, किन नभनेको त?
भनेपछि कति कति पठाउनु भयो उहाँले टोटल?
किनकि प्रत्यक्षदर्शी र उहाँ रातै दिन मृगौला फेल भयो, घरि पिसाब बाहिरियो, दुइटै मृगौला फेल भयो, म के गर्ने, उल्टै पैसा त्यहाँबाट पठाइदिएँ भन्दाखेरि जग्गा बेचेर तिर्छु भन्दाखेरि अस्ति भने किन मिडियामा त्यहाँ हेर्नु भएको छ कतिले मिडिया, तपाईँ बुढो जग्गा बेचेर तिरौँला बरु आउनुहोस् भन्दाखेरि पनि नआई नआई अझै 3-4 वर्ष विदेशमा बस्छु भनेर धम्की लगाएर उहाँले त्यसरी बस्दाखेरि 3 महिना 4 महिनामा एकचोटि पैसा पठाउनुहुन्थ्यो। र त्यो पैसा जस्तो आएको त्यस्तै बैङ्कबाट धेरैलाई थाहा छ क्या, त्यो मलाई मात्रै थाहा हुन्छ त्यो कुरा, पैसा झिक्न जाने अरू मलाई पैसा झिक्न नै नआउने। त्यस पछाडि कारोबार गर्दाखेरि सिधै लगेर बैङ्कमा जहाँबाट ल्याए त्यही घरमा कहिले एक सुका पैसा लिएर आएको होइन। हेर्नु अहिलेसम्म मैले 3टा नानी मैले एक्लै पालेको हो क्या, एक्लै। अनि जब उहाँले 5 वर्षमा उहाँले जब 3 वर्ष चाहिँ उहाँले पैसा पठाउनु भयो, आउनुभन्दा 6-7 महिना अगाडि चाहिँ उहाँले
कति जति टोटल 7 वर्षको अवधिमा कति पठाउनु भयो?
टोटल उहाँले पैसा 6 लाख पठाउनु भएको छ होइन। त्यो पनि त्यो धेरै धेरै हिसाब गरेर होइन, 8,000देखिबाट सुरुमा कहिलेकाहीँ 8,000 पठाउनुहुन्थ्यो होइन, 2 महिना 3 महिनामा 8,000 पैसा पठाउनुहुन्थ्यो। 8,000 पैसामा काठमाडौँमा 4जनाको उहाँको आमा थलामा त्यो पनि दमको रोगी र 3जना बच्चा र म कसरी पालिन्थ्यो होला ख्याल गर्नुहोस्। 5,000 त कोठा भाडै हुन्थ्यो भने 8,000 पैसा पठाउनुहुन्थ्यो। कति मान्छेले मलाई कति कुरा सुनाउँथे,
भनेपछि जुन जग्गा किनियो त्यसमा तपाईँको श्रीमानको लगानी छैन।
लगानी छैन मैले भनिनँ। मैले के भने भने जुन त्यो उहाँले 5 लाख रुपियाँ पैसा पठाउनु भयो है, सुरुमा उहाँले मलाई एकचोटि धेरै पैसा भनेको एकचोटि 50,000 पैसा पठाउनु भयो होइन। अनि पैसा 50,000 पठाउनु भयो, अर्कोचोटि अलिकति पठाएपछि त्यो 50,000 मैले जस्ताको तस्तै एकजनालाई मैले ऋण दिएँ र त्यसबाट फेरि 1 लाख रुपियाँ चाहिँ उहाँले मलाई, मैले एकदमै धेरै दुःख पाएको छु, तपाईँलाई 50,000 दिएँ भने अर्कोचोटि त्यो दाईहरू पनि म ल्याइदिन सक्छु क्या, म कसरी बाँचेँ भनेर। अनि भक्तपुरको दाईलाई मैले 50,000 दिएपछि मलाई जग्गा किन्ने बेला तपाईँले 1 लाख दिनु है, त्यस्तो स्वार्थ गर्दै गर्दै मैले त्यसरी पैसा दिएँ। अनि मेरो सानो माया दिदी भन्नुहुन्छ, उहाँलाई मैले 50,000 हालिदिएँ, जग्गै किनेको उहाँले पनि, उहाँ पनि विदेशबाट आउनुभएको। अनि उहाँलाई किन्दाखेरि उहाँलाई गरेर जम्मा 1 लाख त्यो भयो र अर्को उहाँले गर्दाखेरि उहाँले जग्गा किन्ने बेलामा मलाई 50,000 पैसा पठाउनु गरी 1.5 लाख पैसा मसँग थियो है। 1.5 लाख पैसा हुँदाखेरि घरबेटी त्यो जग्गा किनेको ठाउँको जग्गा कसले किनाइदिएको र फाइनेन्समा पैसा कसले निकालिदिएको भने त त्यो घरबेटीलाई थाहा छ नि त, त्यहाँ जान सकिन्छ नि त। अनि रोएर दुई हात जोडेर मलाई जहाँ पनि घरमा बस्दाखेरि यत्रो बुढा छैन भन्ने कसले हेप्ने, हरेक कुरा नगरेको गल्ती मेरो बच्चाहरूलाई आरोप लाउँथेँ। अनि सानो 2 आना 3 आना जग्गा भए पनि किनेर चाहिँ टरो हालेर बसौँ भन्ने हिसाबले मैले बुढोलाई जबरजस्ती जग्गा किन्नुपर्छ है, म आफै कमाएर खान्छु क्या। तर आज उहाँले विश्वासघात गरेर मलाई पापी तुल्याउनु भएको छ, केही फरक पर्दैन, मैले प्रुफ ल्याउँछु। र अनि त्यसै गरी उहाँले मलाई 6 लाख पैसा पठाउनु भएको छ क्या, नभएको कुरा यो धरतीमा 6 लाख पैसाले, त्यही 6 लाख पैसाबाट तपाईँको कति ऋण थियो, उहाँले विदेश गएको ऋण कति थियो होइन, कस्तो गरेर।
पक्कै पनि जस्तै अब जग्गा किन्नुभयो, किस्ता तिरिरहनु भएको छ, तपाईँको पनि लगानी छ, तपाईँको श्रीमानको पनि लगानी छ।
हजुर हजुर,
यदि तपाईँहरू छुट्नुभयो भने त्यो जग्गा त्यो सम्पत्ति कसको हुन्छ?
त्यो छुट्नु भयो भने जग्गा सम्पत्ति त भन्नुहुन्छ पहिला सुरुमा ऋण तिर्नु पर्यो होइन। मेरो तपाईँको एउटा फाइनेन्समा 7 लाख ऋण छ, मेरो दाइले र मैले सँगै जग्गा किनेँ। 7 लाख ऋणमा तपाईँको 21%को ब्याजमा पनि मरेर पैसा दिँदाखेरि अहिले तपाईँको कति भन्नुहुन्छ भने 13,500 त्यहाँ तिर्नुपर्छ। र मैले अर्को ठाउँमा चाहिँ मेरो सेयर नै थियो पहिलाको, त्यो चाहिँ अर्को ठाउँमा किनबेच गर्ने ठाउँमा चाहिँ सेयर हालेको थियो, त्यो सेयर भएको ठाउँमा चाहिँ तपाईँको 1 लाख निकालेको छ त्यहाँ। अनि बाहिर फाल्टु चाहिँ तपाईँको 2-3 लाख गरेर तपाईँको 11 लाख जति त ऋणै छ हेर्नु है। त्यो 11 लाख ऋणको मैले 7-8 लाखको त मैले महिनामा ब्याज तिरेको तिरेकै नखाएर हुन्छ कि कहाँबाट ल्याएर हुन्छ कि जसरी हुन्छ नि, अहिले त तपाईँको ऋणै ऋण गरेर मैले तिरिरहेको छु होइन, उल्टो ऋण गरेर।
भनेपछि त्यो जग्गा चाहिँ कति जतिको छ अहिले लगानी?
त्यो जग्गा यति उतिको मैले भन्न सक्दिनँ होइन। मैले किन्दाखेरि 20 लाखमा किने हो होइन। 20 लाखमा किन्दाखेरि आधी पैसा लगभग त्यस्तै 8-9 लाख रुपियाँ पैसा चाहिँ मसँग भएको, त्यही पैसा के किन्दै बेच्दै किन्दै बेच्दै गरेको। उहाँले त के भन्नुभएको थियो भने अहिले यहाँ आएर जग्गाको कुरो निकै ठुलो कुरो गर्नुभएको छ, जग्गा कसरी किनेको त उहाँलाई थाहा छैन। अनि जग्गा किन्ने पैसाले गाउँमा गएर भैँसी किन्ने, हामी जस्तो मान्छेले काठमाडौँमा जग्गा किन्न सोचेर हुन्छ भने चाहिँ आँटेपछि हुन्छ, हेर्नु जसरी नै गर्नुपर्छ भनेर ऋण मैले खोज्छु। हेर्नु बुढो तपाईँ चाहिँ म घरमा खर्च सबै म पुर्याउँछु, तपाईँले जति पठाउनुहुन्छ त्यो पैसाले म किस्ता तिर्छु। तिरेको पनि हो है, तिरेको पनि हो। अनि त्यसरी पठाउँछु भनेपछि चाहिँ 3 महिना 4 महिना उहाँले जति सक्नुहुन्छ त्यति पैसा पठाउनु भयो। दिदीसँग पैसा ल्याएको थिएँ, दाईहरूसँग पैसा ल्याएको थिएँ, फाइनेन्सबाट ल्याएको थिएँ। त्यसो गरी गर्दै गर्दै गर्दाखेरि 2 लाख पैसा क्यास आफ्नो बनाएर सबै गर्दा सुन बेचेको गरेर त्यति बनाएर बाँकी पैसा जग्गा ऋणै गर्दाखेरि 8 लाखको जग्गा किन्ने सुरुमा
भनेपछि जे होस् जग्गामा लगानी गर्नुभएको छ, मेहनत दुवैजनाको परेको छ, दुवैजनाले बाँड्नुहुन्छ होला त्यो।
लगानी गरियो, मेहनत पऱ्यो। अब यसरी कस्तो हुन्छ भने बाँड्ने भन्ने कुरो त अब यो निहुँ खोजेर बाँड्ने हो भने त मैले अझै लिनुपर्छ। किन भन्नुहुन्छ भने 7 वर्षमा 3टा बच्चा पालेर आज उहाँले मसँग हिसाब खोजेपछि मैले चाहिए, मलाई चाहिँ खोज्नु परेन। 7 वर्षमा 3टा बच्चा र उहाँको आमा, त्यस पछाडि सधैँ बिमारी, सधैँ सगल त भएन नि, खर्च कति लाग्यो होला। त्यो हिसाब गरेर 7 वर्षमा 6 लाख पैसाले पुग्छ कि पुग्दैन होइन? त्यो पैसा मलाई महिनाको 25,000को दरले 7 वर्षको हिसाब मलाई चाहिन्छ होइन? आज मलाई दुनियाँको अगाडि नराम्रो बनाएपछि म किन नखोज्ने? त्यसरी चाहिन्छ। मैले पनि महिनामा 30-40 हजार ज्यामी काम गरेर धोक्रो जस्तो उको लगाएर राति 12 बजीसम्म प्लास्टर गरेको ठाउँ देखाइदिन सक्छु। त्यसो गरेर तिरेर ब्याज कमा तिरेर रोइ रोइ अनेक थरी गरेर एक दिन म्याद कट्नु हुँदैन थियो। अझै पनि छ त्यो ठाउँ लगेर देखाइदिन्छु। म इन्टरभ्यू लिन मैले के भनेको छु भने मलाई गलत भन्ने मान्छेहरूलाई म प्रुफ देखाइदिन्छु र राधिका कस्तो मान्छे हो, तर मलाई आज के शब्द भने मलाई यति चित्त दुखाएको छ, भालु रन्डी पोइको पैसा खायो अरे, तर त्यो पोइलाई मैले पालेको रहेछ कि पोइले मलाई पालेको रहेछ, त्यो पोइको अनुहार दर्शकले देख्दाखेरि मात्रै सोझो हो रहेछ कि साँच्चीकै त्यो मान्छे कस्तो हो रहेछ भन्ने कुरो म भोलि एक दिन न एक दिन देखाउँछु। यो धरतीमा जिउँदो रहेँ भने केही दिन मात्रै पर्खिनुहोस् होइन, केही दिन मात्रै पर्खिनुहोस्। मान्छेहरू मिडियामा आएर आफ्नो अरूको मेरो बारेमा आएर बोल्न नचाहलान्, आफ्नो ठाउँमा छ, तर अडियो रेकर्ड गरेर ल्याएर भए पनि दर्शकले ल्याइदिन्छु। तर मलाई जति नराम्रो भन्नुभएको छ नि, म कस्तो गरी बसेको मान्छे भन्ने कुरो मलाई थाहा छ क्या, ल्याउँछु म प्रमाण।
जस्तै पक्कै पनि समस्या तपाईँले भोग्नुभयो होइन, जे जस्तो भए पनि उहाँले पनि विदेशमा बसेर काम गर्नुभयो, तपाईँलाई विश्वास गरेर त्यो 6-7 लाख पैसा भए पनि पठाउनु भएको रहेछ। तर यो जुन घर झगडा हरेक मान्छेको तपाईँले आफ्नो मात्रै नहेरिकन तपाईँले समाजमा तपाईँको गाउँमै पनि हेर्नुभयो भने पक्कै पनि प्रत्येक घरमा घर झगडा देख्नुहुनेछ, हामीलाई लाग्छ। यो हामीले पनि भोगेका छौँ र तपाईँले पनि भोगिरहनु भएको छ होइन। भनेपछि अब मिल्ने भन्दा पनि बाँडफाँड हुनेतिर चाहिँ अलिक बढी छ तपाईँको यो अहिले टर्चर, मानसिक टर्चर चाहिँ नि अलिकति तनावले गर्दाखेरि चाहिँ मिलेर बस्नतिर भन्दा नि आफ्नो सम्पत्ति भागमा लिएर छुट्टिएर बस्ने तयारी चाहिँ छ।
सम्पत्ति त म त्यस्तो हिक्मत हारेर म केही गर्न नसक्ने मान्छे नि, अझै काम गरेर खान सक्छु होइन। मलाई मेरो चाहिने चाहिन्छ मलाई होइन। जब आज सारा दर्शकको अगाडि यो राणी यो आइमा यति गलत भनिसकेपछि मैले त्यतिकै चुप लाएर बस्ने हुँदैन। मलाई पनि मेरो भनिहालेँ 7 वर्षसम्म के अरे 7 लाख पैसा के अरे 6 लाख पैसा उहाँले पठाएर त्यो 6 लाख पैसाबाट त्यही पैसा खाएर अरूको जस्तो स्वास्नी भएर त्यही पैसा खाएको भए 6 लाखले पुग्ने थिएन होला, पुग्छ? 7 वर्षमा 6 लाख पैसाले पुग्छ? अनि त्यसरी जाने त्यहाँ माथिको ऋणै कति थियो, 1,50,000 त लगभग विदेश गएको ऋण।
तपाईँले कसरी हो त, जस्तै अब एउटा छोरी मान्छेले नर्मली तपाईँले खानाको लागि पैसा थिएन, 1000 भात खान नपाउँदाखेरि 1000मा मलाई किन्न खोजेँ भन्ने कुराहरू तपाईँले मिडियामा बोलिरहँदाखेरि चाहिँ कसरी यत्रो 20 लाख रुपियाँ ऋण लिएर कसको आड अथवा कसले लगानी गरिदिएर अथवा कसले सपोर्ट गरिदिएर चाहिँ तपाईँले त्यो आँट गर्नुभयो जुन जग्गा तपाईँले किन्दाखेरि?
मैले भनिहालेँ नि, मेरो दाइले दिनुभयो, मेरो दाइले यहाँ सुन्नु क्लियर के भन्नु चाहिँ, अब मैले के गर्ने भने यस्तो गर्नु मिल्छ, हजुरहरूलाई थाहा छैन जग्गा किन्ने बेच्ने मान्छेलाई जुन जग्गा मैले किन्दैछु त्यो जग्गा पहिल्यै तपाईँको फाइनेन्सको नाउँमा गर्ने।
त्यसमा अलिकति अनक्लियर भयो नि मान्छे। जस्तै
मैले लाल पूर्जा त घरै लगेको छैन अहिलेसम्म, फाइनेन्सको नाउँमा गरेर त्यो किनिदिने मान्छे म ल्याउँछु। र उहाँलाई पनि यो कुरा थाहा छँदैछ त आज, किनकि दर्शकको अगाडि मलाई गलत बनाउनलाई उहाँले नभन्नु भएको एउटा कुरा होइन। र त्यो जुन जग्गा किन्ने अलिकति पैसा ठिक पारिसकेपछि जुन जग्गा किन्ने त्यही जग्गा पहिला फाइनेन्सको नाममा हुन्छ, हाम्रो नाममा हुँदैन। अनि पैसा फाइनेन्सले दिन्छ क्या। त्यसरी कारबार गर्दै गर्दै गरिसके पछाडि अरूले चाहिँ म एकदमै रोइ करे गरेर गरेपछि फाइनेन्सबाट किन्ने, फेरि त्यो पैसा तिरिसकेर फेरि फाइनेन्सबाट निक्लिन्छ नि अर्को बैना बेच्ने बेलामा फेरि बेच्ने अनि फेरि फाइनेन्समा राख्ने गरेर अहिलेसम्म मेरो घरमा लाल पूर्जा आइपुगेको छैन। 4 वर्ष भयो है, 4 वर्ष भयो। त्यसरी किन्दै बेच्दै किन्दै बेच्दै त्यही पैसा अलिकति नाफा आउँछ फेरि थप्ने होइन, ब्याज तिर्ने, ब्याज तिर्दै तिर्दै पनि साउ तिर्न सकेको थिएन क्या, ब्याज तिर्ने अनि अलिअलि बिचमा अलिअलि सक्यो भने साउ पनि तिर्ने गरेर उहाँले बिचमा एउटा फाइनेन्समा चाहिँ 3 लाख रुपियाँ ऋण भएको बेलामा चाहिँ त्यही 8 लाखमा किने बेला चाहिँ 3 लाख चाहिँ फाइनेन्सबाट निकाल्यो, अरू चाहिँ बाहिर फाल्टुबाट निकालियो कि।
जे होस् एउटा साहसी महिला पनि हुनुहुन्छ, घर झगडा जसको पनि हुन्छ तपाईँले अलिकति रियलाइज गर्नुहोस्।
हजुर
तपाईँ यहाँ आउँदाखेरि धेरै दर्शकहरूले कमेन्ट गर्नुभयो, गाली पनि गर्नुभयो, कति तपाईँलाई सपोर्ट पनि गरिदिनु भएको छ। तर मिडियामा आउनुभन्दा अगाडि यो दुनियाँलाई रमिता देखाउनुभन्दा अगाडि यहाँबाट कसैले आफ्नो जिन्दगीको नयाँ सुरुवात पनि गर्न सक्छन्। धेरैजनाले चाहिँ घर बिग्रिन आँटेको छ भने यसरी म्यानेजमेन्ट गर्न सकिन्छ भनेर सिकेका पनि हुन सक्छन्। तर तपाईँको जिन्दगीमा जुन किसिमको एउटा पहिरो आयो, जुन बाढी आयो, यो जहाँ देख्दाखेरि पनि घर बिगार्ने श्रीमती अथवा अलिकति तपाईँलाई पोजिटिभ लिनेले चाहिँ हो यो दुखी भनेर चिन्लान् पनि होइन, तर पछिल्लो समयमा कमेन्टहरू पढ्ने हो भने तपाईँ आफैले पनि रियलाइज गरिसक्नु भएको हुनसक्छ। तपाईँप्रति नेगेटिभ कमेन्ट गर्नेको ओहिरो नै लागेको छ एक हिसाबले। त्यो कारणले गर्दाखेरि घर मिलाउन तर लाग्नुहोस्, अनुरोध पनि गर्न चाहन्छौँ। हामी तपाईँहरूको घर बिग्रिएर हामीलाई केही हुने पनि होइन र बिग्रिनु पर्छ भन्ने पनि होइन, मिलेर बस्नुहोस्। दुनियाँको अगाडि जोरीपारीको अगाडि भन्छन् गाउँमा होइन, चाहिँ सबैतिर राम्रो होस्, कमेन्टमा पनि ओहो कस्तो मिलेर बस्नुभएछ भन्ने होस्। एकजना आगो भइदिए अर्कोजना पानी बनिदिँदा के जान्छ, मरेर जाने जिन्दगी हो। र एकदमै दुःख पीडा जुन तपाईँले भोग्नु भएको छ, हुनसक्छ मानसिक यातना, शारीरिक रूपमा यातना दिएकै कारणले पनि तपाईँले बाहिर बोल्न बाध्य भएको पनि हुनसक्छ। तर यसको रियलाइज मलाई लाग्छ मिडियामा आएर धेरै गाली खाइसकेपछि बेकार बोलेछु जस्तो चाहिँ पक्कै पनि तपाईँलाई भएको छ छैन?
बेकार बोलेछु भन्ने कुरो मैले सही बोलेको हो। सही बोल्दाखेरि मैले त बेकार कमेन्ट गर्दा केही फरक पर्दैन, देखेको कुरा, किनकि उहाँलाई सोझो देख्नु भयो र त कमेन्ट गर्नुभयो।
यो कमेन्टहरू यसरी ओहिरो लाग्दाखेरि चाहिँ
मलाई उहाँलाई कमेन्ट गर्दाखेरि चाहिँ मलाई खुच्यौँ पऱ्यो मैले भन्ने होइन, उहाँलाई पनि त कुकुर सुकुर भनेको थियो नि त सुरुमा होइन। भन्दाखेरि भनेर चाहिँ हुने मलाई नराम्रो भन्दा चाहिँ मैले किन त्यसरी दुःख मान्नु? उहाँले जे देख्नुभयो त्यो भन्नुभयो, किनकि उहाँ मसँग प्रमाण छैन। उहाँले त एउटा 80,000को एउटा प्रमाण देखाउनु भयो। अनि जो कोहीले श्रीमान श्रीमती सँगै भएर बस्दाखेरि एक दिन आएर यसरी कि यस्तो गरी काला जोडेर फोटो खिच्ने साथै माया प्रेम हुने, अनि रोटामा आएर कुटेको मात्रै कुटेको हुने हो र? कुट्नलाई क्यामेराको अगाडि पहिला तपाईँ भिडियो यहाँ रेडी बनाउनु अनि कुट्ने भनेको के सुटिङ गरे हो र? पछि सधैँभरि दिन रात यातना खपेको छु मैले, अनि त्यहाँ आएर चाहिँ उहाँ चुप लाएर आएर उहाँले थोरै बोल्नुभयो भने त उहाँको गल्ती नहुने होइन। म अलिकति चर्को स्वरले बोलेँ, मेरो बानी नै यस्तै हो भनिहालेँ नि। मलाई जति गाली गर्नुहुन्छ गर्नुहोस्, मेरो यो बानी, यो बोल्ने धेरै बोल्ने बानी घट्दैन मेरो।
के भन्नुहुन्छ दर्शकहरूलाई जो जसले तपाईँलाई गाली गर्नुभएको छ?
होइन, गाली गर्नुभएको छ, मलाई एकदमै धेरै हौसला मिलेको छ गालीले होइन। म यो गालीले अझै अगाडि बढ्न सकौँ र छिटोभन्दा छिटो एक दिन न एक दिन होइन, एक दिन न एक दिन तपाईँहरूलाई मैले प्रुफसँग म काठमाडौँमा कति सङ्घर्ष गरेर र के गरेर मेरो पहिले कमाएको पैसा मैले खाएको रहेछ कि मैले मेरो बुढोलाई लुगा धोएर भाँडा माझेर ल्याएर खाटामा सुताएर पाले हो कि होइन, होइन त्यो ठाउँको ठाउँ र मेरो छोरीले बिरालाको दुध खाएको हो कि होइन, र मेरो छोरी मेरो छोराछोरी बाउ मऱ्यो भनेर मृत्यु दर्ता बनाउन लगा भनी भने पनि चितवनमा लगेर होस्टेल राखेको हो कि होइन, र 3टा बच्चा सहित लिएर गएर 50 जनाको भाँडा मैले सन्तानेश्वरको एउटा होस्टेलमा क्रिस्चियन होस्टेलमा लगेर 3जना बच्चा पढाउनको साटो मैले भाँडा माझेर लुगा धोएर बच्चा पालेर त्यहाँमाथि वर्षौँ वर्ष म एक्लै बसेका ठाउँहरू म कहाँ कहाँ बसेँ, म कसरी बसेँ, कति सङ्घर्ष गरेँ, त्यो ठाउँहरू नदेखाइकन त कसम कि म बाँच्दै बाँच्दिनँ होइन।
पक्कै पनि
मलाई गलत आरोप लगाएर एक कुरो मलाई मात्रै गाली गरिन्छ भने होइन, गाली गरिन्छ भने र मैले के भन्छु भने म मिडिया मार्फत भनिरहेको छु, हेर्नु मलाई उहाँले चाहिँ किनकि कि उहाँले आएर कि चाहिँ होइन, मैले मेरो प्रुफ उहाँले कि त मैले मेरो पनि गल्ती थियो भनेर भन्नु पर्यो होइन, म भएको कुरा के नभएको कुरो भन्नु पाएन उहाँले होइन भने म भनिहाल्छु। तर मैले यदि मेरो बिना गल्तीमा आज बिना गल्तीमा म रन्डी भालु यस्ता खालका शब्द मलाई आएको छ, म कस्तो खालको लुम्रेर झुम्रे आज एक जोर लुगा राम्रो लाएँ भन्दैमा हुँदैन नि। एक जोर लुगा तपाईँको राम्रोसँग लाउनु नर एक वर्षसम्म गतिलो लुगा लाउनु नपरेर ज्यामी काम गरेर 7 तला माथि भारी बोकेर कति कष्ट गरेर ज्यान पालेर बसेको मान्छे म है।
पक्कै पनि दुःख गर्नुभयो, दुःख भोग्नुभयो होइन, अब यहाँ हुनुहुन्छ। पक्कै पनि तपाईँको गायन यात्रा पनि सफल होस्। तर श्रीमान श्रीमती फुटेर भन्दा जुटेर धेरै कुराहरू गर्न सकिन्छ। आज तपाईँले महिनाको 13,000 कमाउनुहुन्छ अथवा 20,000 कमाउनुहुन्छ भने 40,000 बचाएर तपाईँको जग्गा जुन फाइनेन्समा छ त्यो ल्याएर आफ्नो नाममा राखेर घर बनाएर सुन्दर घर भएको हामी हेर्न चाहन्छौँ। यी बच्चाहरूले पनि मानसिक यातना धेरै भोगिरहनु परेको छ जस्तो लाग्छ मलाई। तपाईँहरूको बुवा मम्मीको झगडा हेर्दा हेर्दा भएको हुनसक्छ।
र म के भन्छु भने फेरि अर्को कुरा है, अनि मलाई के भन्यो भने आज 15 वर्षको मान्छेले म जब 13 वर्षमा बिहे गरेर आएको थिएँ भने मैले केही कुरा नबुझ्दाखेरि मलाई त्यत्रो पिटिन्थ्यो, यातना दिन्थ्यो भने आज मेरो बाबु हाइटले सानो छ, मेरो बाबु 15 वर्ष भयो र मेरो छोरी 13 वर्ष 12 पुगेर 13 लाग्छ अब, र मेरो कान्छो छोरो 10 वर्षको हो भने एउटा 2 वर्षको 3 वर्षको अलिकति सब बुझ्ने बच्चाले त त्यो घरमा कस्तो कुरा कस्तो भइरहेछ भन्ने कुरो बच्चालाई थाहा हुन्छ नि। थाहा हुन्छ भने आज के भन्यो भने मलाई एक कुरो मलाई धेरै म के भन्छु भने मलाई बाटोमा भेटेर मार्नु सार्नु थाहा छैन, मलाई मिडियाले पनि धोका दिएछ हेर्नुहोस् है। अनि के मलाई त्यहाँ बोल्न दिएको थिएन। अनि अलिकति मेरो के भने मेरो धेरै बोल्ने बानीले गर्दाखेरि मलाई सबैजनाले सराप्नु भएको मलाई थाहा छ। र मेरो नानीहरूले सधैँभरि पालेर सङ्घर्ष गरेर त मेरो नानीहरूलाई मैले बसेको नि, मेरो बच्चालाई मेरो आमाको बानी कस्तो भन्ने थाहा हुँदैन।
म नढाँटेर भन्नुहोस्, मम्मीको पनि यो झगडामा गल्ती छ कि छैन, एक शब्दमा भन्नुहोस्।
मम्मीको चाहिँ त्यही बोल्ने बानीले नै हुन्थ्यो होइन। तर मम्मीले चाहिँ अहिलेसम्म त्यस्तो कुटेर चाहिँ फर्काउनु भएन, त्यही बोलीले नै हुन्थ्यो।
जस्तै मम्मी रातको 2-3 बजे आएर बुवासँग झगडा पर्ने हो कि अथवा सल्लाह नहुँदा आफ्नो खुसीले मनोमानी गरेर हिँड्दा हुने हो खास झगडा?
होइन, त्यसरी चाहिँ होइन, बेलुका सुटिङमा जानुहुन्थ्यो, कहिलेकाहीँ त आफै जानुहुन्थ्यो बाउ नै।
कहिलेकाहीँ त हामीलाई नै लिएर जानुहुन्थ्यो, मलाई नै लिएर जानुहुन्थ्यो।
अनि दोहोरी बेलुका त्यही सुटिङबाटै घरमा आएर अनि खानासाना बनाएर अनि दोहोरी जानुहुन्थ्यो। अनि दोहोरी जाँदाखेरि अनि कहिलेकाहीँ चाहिँ ऊ पनि जानुहुन्थ्यो, अब सल्लाहले जान्थ्यो। अनि कहिलेकाहीँ बेलुका यसलाई लिएर जानुहुन्थ्यो। अनि यसलाई लिएर जानु
भनेपछि तपाईँलाई चाहिँ बुवाको माया लाग्दैन? अलिकति
हामीलाई माया गर्नुहुन्न, अनि कहाँबाट लाग्नु।
माया गर्नुहुन्न?
अब यस्तो हुन्छ नि, स्कुलमा भर्ना गर्न लानुसम्म, अब यस्तो घुमाउन लाने, लुगा किनिदिने, त्यस्तो नि गर्नु भएको छैन अहिलेसम्म।
अहिलेसम्म ड्याडी अहिलेसम्म एक जोर लुगा किनिदिएर रेकर्ड छ। ड्याडीले पठाएको त त्यही विदेशबाट अहिलेसम्म तिमीहरू जन्मेर यत्रो हुँदासम्म त्यही 6 लाख पैसाभन्दा पठाएको थाहा छैन, त्यो पनि न्यु खोजिराख्नु पर्यो। त्यो 6 लाखको पनि ऋण थप्दै थप्दै गरेर अहिले तपाईँको होला 20-25 लाखको जग्गा होला है।
जस्तै धेरै दर्शकहरूले चाहिँ मम्मीले बच्चाहरूलाई सँगै राख्ने, पढाएर सिकाएर बोल्न लागेको भन्ने पनि दर्शकहरूको कमेन्ट छ।
त्यो भयो भनेको
तपाईँहरूले खुला हृदयले भन्नुभएको हो तपाईँहरूले यो जे भएको? मम्मीले केही सिकाउनु भएको छैन? मैले तपाईँको आँखामा यसो हेर्दा कता कता अलिकति भन्न अन्कना जस्तो देख्छु नि, के चाहिँ मम्मीले भन्नुभएको थियो?
कस्तो के चाहिँ भन्नुभयो, के पनि भन्नुभएको छैन।
सिकाउनु भएको छैन? पक्का हो? दर्शकलाई क्लियर गराइदिइरहेको छु है मैले। के हो कुरो?
त्यस्तो सिकाउनु त भएको थिएन
के चाहिँ भन्नुभएको थियो?
मम्मीले, त्यस्तो सिकाउनु भएन।
के चाहिँ भन्नुभयो मम्मीले?
अब यहाँ अहिले तपाईँहरू आउनुभयो होइन, अब त्यस्तो
यस्तो भनेर नडराइकन भन्, त्यसो भन्नु
नडराइकन बोल भन्नु।
त्यस्तो भन्नुभएको थिएन। अब हामीलाई त थाहा थिएन, तपाईँले त अहिले भर्खर बस भन्नुभयो, अब के भन्ने, त्यस्तो त भएन नि त।
होइन के सबै कुरा होइन, नढाँटिकन भन्, त्यसो भन्नु।
पक्कै पनि दर्शक यो एउटा घर झगडा हुनुमा श्रीमान श्रीमती दुवैजनाको हात हुन्छ मलाई जहाँसम्म लाग्छ। एउटा आगो भए अर्को पानी बन्न सक्नुपर्छ जस्तो लाग्छ। एउटा घर चलाउनमा विश्वास हुनुपर्छ। विश्वास भएन भने जो कोहीको पनि घर टुटिसकेपछि पक्कै पनि उहाँहरूको यो झगडा परिसकेपछि फेरि मिल्दा पनि भत्केको घर बनाउन केही न केही पक्कै पनि समय लाग्छ जस्तो मलाई लाग्छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब मिलेर बस्नुहोला, यहाँ कसैलाई रमिङता देखाएर केही हुनेवाला छैन। के भन्नुहुन्छ परदेश जाने तपाईँको श्रीमान जस्तो युवाहरूलाई के भन्न चाहनुहुन्छ, जो तपाईँको श्रीमान पनि विदेश बसेर आउनुभयो होइन, त्यसै गरी घर धेरैजनाको बिग्रिरहेको छ, मलाई पनि जहाँसम्म लाग्छ, के भन्न चाहनुहुन्छ विदेशमा बस्नुहुने युवाहरूलाई
उहाँहरूलाई त म के भन्छु भने अब युवाभन्दा पनि श्रीमतीहरूलाई भन्छु के, श्रीमतीहरूलाई के भन्छु भने होइन, अब तपाईँको श्रीमान विदेशमा जानु होला, बिमार जसलाई लाग्छ, 3-4 वर्ष बिमारी हुनुहुन्छ होला होइन, 7-8 वर्ष यहाँ मलेसिया गएर 17-18 वर्ष बस्ने मान्छे पनि हुनुहुन्छ होइन।
सबैलाई?
मलेसियामा गएर कतिजना मान्छेले चाहिँ त्यो श्रीमानै सही भए, श्रीमान विदेशमा गएर कति बिग्रेर कति दुःखको दिने मान्छे पनि छन् होइन। तर आज मलाई 3टा बच्चा चेपेर बस्ने एउटा आइमाई चाहिँ गलत, जुन श्रीमान के अरे विदेश 7 वर्ष विदेश बसेर 4 वर्ष पैसा पठाउँदैन, अनि पठाएको पैसा पनि श्रीमती सदुपयोग गरेर छोरछोरी आफू पालेर भएको पैसाको सदुपयोग गरेर ऋण गर्दा गर्दा गरेर जग्गा किनेर 25 लाख बनाउँछ, त्यही श्रीमती आज कम नराम्रो भन्नेहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरूले पहिल्यै त्यो पैसा पठाएको चाहिँ के गर्नुहुन्छ भने पैसा 1 रुपियाँ पठाउन नलाउनुहोस्, पहिलो कुरा पठाउँदै नपठाउनुहोस् र श्रीमतीलाई दुःख गरेर आफै दुःख गरेर खानुहोस्, आफूले कमाएको पैसा ल्याएर आफै जग्गा किन्नुहोस् होइन। र जति पैसा पठाएको थियो त्यो पैसाको आफ्नै सदुपयोग राख्नुहोस्, न बिना पत्तामा त्यो निर्दोष मान्छेलाई दोष लगाएर यति पैसा खाइ भनेर आरोप नलगाउनुहोस्, किनकि आजभोलि खाने मान्छे पनि धेरै छन्। अनि अरू एउटाले पैसा खाएर हिँड्छ, एयरपोर्टमा श्रीमान आउने बेलामा श्रीमती फरार हुन्छन् अनि खाइदिन्छन्। अनि त्यही कारणले गर्दाखेरि आज त्यही मध्येको मलाई नि एउटा भन्नुभएको छ, तर मलाई त 6 लाख पैसा पठाउनु भएको होइन, 6 लाख रुपियाँ पैसा पठाउँदाखेरि त्यो पनि 8-10 हजार 7 वर्षको अवधिमा सबै बिल मैले जम्मा गरेर राख्दाखेरि, किनकि उहाँको चर्को बानी हेर्दाखेरि सोझो हुनुहुन्छ, एक प्याकेट चाउचाउ खाना कहिलेकाहीँ खाजा के भात के खान्ला भन्यो भने चाउचाउ खान्ला भन्यो भने भातै पकाएर त्यो अरू अरू खान सकिँदैन, किन चाउचाउ किनी किनी खाएको भन्ने खालको मान्छे हो उहाँ। कहीँ गएर कहिलेकाहीँ बाटोमा भोक लाग्यो भने खाजा नि खान हुँदैन भन्ने खालको मान्छे हुनुहुन्थ्यो उहाँ, त्यस्तो खालको ह्याबिट। र त्यस्तै गर्दा गर्दै त्यही सङ्घर्ष गरेर धेरै व्यक्तिहरूले देख्नु भएको छ मलाई पैसा कसरी निकाले होइन।
पक्कै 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 पनि
त्यसरी जमाएर आज यतिसम्म बनाएँ र सकेँ भन्दाखेरि त जग्गा भएको उहाँको गाउँको जग्गा गाउँमै छ, घर गाउँमै छ, हामीले केही बेचेर ल्याएको छैनौँ।
उहाँको भागमा त तपाईँको भनाइअनुसार त उहाँको भागमा त उल्टो उहाँले तिर्नुपर्ने देखियो नि। उहाँलाई त विदेशबाट आएर जति पैसा पठाए तापनि उहाँले त्योबाट एक रुपियाँ नपाइकन उल्टो चाहिँ उहाँले तिर्नुपर्ने खालको चाहिँ देखियो होइन?
तिर्नुपर्ने खालको त अब त्यो भनिहालेँ छैन, त्यो कुनै तिर्नुपर्ने छैन। उहाँले के भन्नुभयो भने चाहिँ हाम्रो अब त्यो घर बनाइसक्दाखेरि मैले तिर्नुपर्ने कि उहाँले
हिसाब गर्दा तिर्नुपर्छ। उहाँले तपाईँले अघि भन्दै हुनुहुन्थ्यो हिसाब गर्ने हो भने उहाँले चाहिँ बढी तिर्नु पर्ला भन्ने कुरा गर्नु।
मलाई दिनुपर्ने भन्नुभएको। त्यो त अब त्यो कुरा त अदालतमा गएपछि थाहा हुन्छ र मेरो प्रमाणहरू ल्याएपछि थाहा हुन्छ।
तपाईँ मुद्दा लड्नुहुन्छ?
मुद्दा त लड्छु म त, किन नलड्ने? जब आज दर्शकको लाखौँ दर्शकको म एउटा गीत गाएर भए पनि खान्थेँ, मैले दर्शकको मन जितेको थिएँ भने आज लाखौँ दर्शकको अगाडि मलाई रन्डी भालु बनाइएर चाहिँ पोइको पैसा खाने म आइमै भनेर भनेको छ भने म निर्दोष छु, म किन नलड्ने? मैले अहिलेसम्म उहाँले बुढोले पैसा कमायो भनेर बुढोले पैसा लिएर आएर मैले कहिले पनि घरमा ल्याएर खाएको छैन। त्यो पैसाको एउटा सदुपयोग गरेर हजुर
तपाईँ अलिकति थोरै मैले जोड्न चाहेँ, तपाईँलाई श्रीमान चाहिन्छ अथवा सम्पत्ति चाहिन्छ, दुईमा एक भन्नु पऱ्यो भने के भन्नुहुन्छ दर्शकलाई हेरेर?
मलाई त सम्पत्ति पनि भनिहाल्ने, सम्पत्ति छँदै छैन, के चाहिने? त्यो एउटा जग्गा हो, तिनवटा बच्चाको नाममा गर्नु परिहाल्यो। हेर्नुहोस् है, मलाई रित्तै छोडिदिउन्, मलाई होइन मेरो अंश आउँछ भने मलाई दिउन्, त्यो भनेको त्यो खासै कति नै हुने हो र होइन। तर म के भन्छु भने अर्कालाई खालि उहाँले मिडियामा आएर सोझो बन्नु भएको छ, तर त्यो काट्छु र मार्छु, 7जना मान्छे लाएर बलात्कार गर्छु भन्ने सुन्ने मान्छे त अरू छन् नि त होइन।
उहाँले त होइन भन्नुहुन्छ नि त्यो कुरा।
अनि त्यो होइन भनेर पत्याउने, मैले चाहिँ हो भन्दै पत्याउने, मैले पनि होइन भनिरहेको छु त। त्यसो त मेरो पनि होइन भनेर पत्याउनु पऱ्यो नि।
मैले तपाईँले भनेको कुरा पनि उहाँसँगको अन्तर्वार्तामा भने,
मैले नि होइन भन्दा पत्याउनु परेन, उहाँले होइन भन्दा चाहिँ उहाँ चाहिँ निर्दोष हो नि, मैले होइन भन्दा चाहिँ म चाहिँ निर्दोष नहुने भन्ने हुन्छ, त्यस्तो कुरा हुन्छ।
मान्छे पनि पठाउनु भएको हो।
अनि त्यसरी मान्छे पठाएको छैन, त्यो पठाएको भए त म मरिहाल्थेँ नि, पठाएकै छैन। तर उहाँले धम्की दिएको कुरा भोलि पर्सि यहाँबाट मोबाइलमा रेकर्ड गरेर पठाएको कुरा भोलि पर्सि गएर स्क्रिनसट गरेर मेरो रगत बेचेर खाइ राँडीले, मेरो पसिना बेचेर खाइस् भन्ने मान्छेहरूको फेसबुकमा अझै पनि टाइटल छ बाँकी। र कतिजनालाई चाहिँ कस्ता कस्ता कुराहरू पठाएको छ अझै पनि रेकर्ड छ, मैले ल्याएर देखाइदिनु सक्छु नि त।
बाबुहरूलाई म अलिकति सोध्न चाहन्छु, बाबु बुवा मम्मी मिलेर तपाईँहरू सबैजना पाँचैजना सँगै भएको हेर्न चाहनुहुन्छ कि बुवा मम्मी छुट्टिएको हेर्न चाहनुहुन्छ? के चाहनुहुन्छ तपाईँ? तपाईँ के चाहनुहुन्छ?
अब होइन
भविष्य लामो छ, तपाईँ भर्खर छ कक्षा पढ्दै हुनुहुन्छ, 10 11 12 ब्याचलर पढ्नुपर्नेछ, ठुलो हुनुहुनेछ, तपाईँले जागिर पनि पाउनुहुनेछ, त्यतिखेर पक्कै पनि तपाईँले फिल गर्नुहुनेछ सबैजनाको आवश्यकता होइन? के लाग्छ तपाईँलाई, बुवा मम्मीसँगै बस्न मन छ अथवा मम्मीसँग मात्रै बस्न मन छ अथवा बुवासँग मात्रै बस्न मन छ?
म त मम्मीसँगै बस्ने।
बुवा चाहिँदैन तपाईँलाई? चाहिँदै चाहिँदैन। छोरीलाई
मलाई नि मम्मी नै चाहिन्छ।
बुवा चाहिँदैन। सानो भाइलाई,
मैले सिकाएको भन्ला नि, तिमीहरूको मनको कुरा भन अहिले फेरि सिकाएको भन्छन्।
मलाई होइन, हामीलाई त मम्मी नै।
राति 11 बजे घरबाट निकाल्दा त्यस्तो।
ढुङ्गै ढुङ्गाले हानेर ऊ तर कहाँ पुऱ्याइदिएको।
कुटेको सुम्ला दुई भाटा त हाने भनेर स्वीकार गरेछ, कति कति कुटेको थियो, कस्तो बनाएको थियो भनेर भन्न।
सानो भाइलाई थोरै सोध्छु म, बुवा चाहिँदैन किन?
मैले त देखाएको छैन, देख्ने मान्छे
खास बुवाले के गर्नुहुन्छ?
अस्ति राति हामी बसिरहेको थियो, त्यही बेला ड्याडीले भित्र बाहिरबाट हामी त्यो मम्मीसँग, हामीसँग पहिला मम्मीसँग बोल्छ भनेर मम्मीलाई चाहिँ बिहानै घरबाट निकालिदिएर हामीलाई चाहिँ अहिले राति घरबाट बाहिर निकालिदिएको राति 12 बजीतिर। अन्त ढुङ्गै ढुङ्गाले ऊ कहाँ पुग्नु हान्नुभएको थियो।
मम्मीले चाहिँ के भन्नुहुन्थ्यो घरमा झगडा गर्दाखेरि? मम्मीले चाहिँ के भन्नुहुन्थ्यो?
मलाई त थाहा छैन कि
मम्मीले नि गाली गर्नुहुन्थ्यो बुवालाई?
धेरै धेरै चाहिँ थाहा छैन। थोरै थोरै पहिला कहिले तँ चाहिँ ममा चाहिँ कहिले गर्नुभएको थिएन, नचल्नु त्यस्तो भनेर गर्नुहुन्थ्यो।
तँ भनेको शब्दमा मुख च्यातिदिएर भात खानु पनि बनाइदिनु भएको थियो, अहिले त बिचरा सोझै हुनुहुन्छ नि उहाँ। तँ भन्दाखेरि भात
पक्कै पनि दर्शकबिन सबैजनासँग अनुरोध गर्न चाहन्छु, यहाँहरू पनि देश बाहिर बस्नुभएको छ, कमाउन जानुभएको छ। मलाई लाग्छ यो भिडियो हेर्दै गर्दा तपाईँले कतिपय दर्शकले, यो सबैजनालाई मैले भन्न चाहिनँ, कतिपय दर्शकले आफ्नो घरको झगडा सम्झेर मेरो पनि यस्तै हुन्छ भनेर टोलाइरहने दर्शक धेरै हुनुहुन्छ जस्तो मलाई लाग्छ। सबैजनाले घर व्यवहार मिलाउनको लागि एकजना आगो हुँदा अर्कोजना पानी बन्नै पर्छ, दुवैजना आगै आगो भयो भने घर चल्दैन। यो जिन्दगी 2 वर्ष, 4 वर्ष, 8 वर्ष, 10 वर्षको नभएर जिन्दगी जुनीभरिको लागि जिन्दगी जिउनु छ। त्यो कारणले गर्दा परिवार छुटाउनेतिर भन्दा परिवार जुटाउनेतिर जानुपर्छ जस्तो मलाई लाग्छ। यहाँहरूलाई पनि शुभकामना दिन चाहन्छौँ, मिलेर बस्नुहोला, भरसक झगडा नगर्नुहोला। अहिले यस्तो छ जिन्दगी, उहाँ हुँदा त तपाईँलाई धेरै मान्छेले त्यसरी जिस्काउँछन् भन्नुभयो, एक्लै हुँदा तपाईँको जिन्दगी त्यस पछाडि तपाईँले कल्पना पनि गर्न सक्नुहुनेछ के होला कसो होला, बच्चाको अवस्था कस्तो होला। पक्कै पनि अनुरोध गर्न चाहन्छु, बिहे पनि अब उहाँसँग छुटेर बिहे नै गर्नुभयो भने तापनि तपाईँसँग बिहे गर्ने श्रीमानले तीन अबोध बालबालिकाहरूलाई के कस्तो हालत गर्ला, कस्तो बनाउला, एकदमै सोच्न जरुरी छ जस्तो लाग्छ। तपाईँहरूको पर्सनल कुराहरू हुन्, तपाईँको घर व्यवहार हुन्। अनुरोध गर्न चाहन्छु, अर्को बिहा गर्ने, अर्को घरजम गर्ने अथवा छुटेर एक्लै बस्ने भन्दा पनि जेमा मिसअन्डरस्ट्यान्डिङ भएको छ सबै कुराहरूमा सम्झौता गरेर एउटा सानो काम, बेरोजगारीले पनि झगडा बनाउँछ, त्यो कारणले काममा लगाएर काम गरेर चाहिँ जीविकोपार्जन गर्नुहोला अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
Thank you, thank you.